अब यो हो के हो त? यो भनेको के हो त? हाम्रो बालुवा हो, फाइन एग्रिगेट पनि भन्छ यसलाई। अघि कुरा के पढाएको थियो त हामीले? सिमेन्टको कुरा पढ्यौँ। सिमेन्ट भनेको एउटा आधुनिक निर्माण कार्यमा प्रयोग हुने है, एकदमै धेरै मात्रामा प्रयोग भइरहेको एउटा निर्माण सामग्रीलाई के भन्छौँ त हामी? निर्माण सामग्रीलाई के भन्छौँ त हामी? सिमेन्ट भनेर भन्छौँ। जसको काम के थियो त? दुई वा दुईभन्दा मेटेरियललाई चाहिँ बेन्डिङ गर्ने काम, बाँध्ने काम, बेन्डिङ मटेरियलको रूपमा चाहिँ प्रयोग गर्ने के रहेछ त? निर्माण सामग्री के रहेछ त? निर्माण सामग्री के रहेछ त? सिमेन्ट रहेछ भनेर भन्नु पर्यो है। ल त्यसपछि ल त्यो कुराहरू बुझ्नु पर्यो है। अब हेर्नु त बालुवा भनेको छ। बालुवा पनि के हो त? हाम्रो निर्माण कार्यमा धेरै मात्रामा प्रयोग हुने एउटा निर्माण सामग्री। यदि सिमेन्टको अस्तित्व जोगाउनु पर्ने हो भने यो बालुवा चाहिन्छ। हामी सिमेन्ट मात्र प्रयोग गरेर कुनै पनि संरचना बनाउन नसकौँला है, सक्दैनौँ भनौँ न है। त्यसमा बालुवा प्रयोग गर्नै पर्छ। यदि तपाईँले मोटार बनाउनु पऱ्यो भने बालुवा चाहियो, कङ्क्रिट बनाउँदै हुनुहुन्छ भने बालुवा चाहियो है। जे काममा पनि बालुवा चाहिन्छ। त्यही भएर बालुवा पनि के हो त? एउटा निर्माण कार्यमा धेरै मात्रामा प्रयोग गर्ने निर्माण सामग्री हो भनेर बुझ्नु पर्यो। ल यसलाई चाहिँ बालुवा भनिन्छ नेपालीमा, इङ्ग्लिसमा सेन्ड भनिन्छ अथवा फाइन एग्रिगेट पनि भनिन्छ है, AGGREGATE है। यो धेरैचोटि इक्जाममा सोधिसकेको छ, फाइन एग्रिगेट भने के हो त भन्यो भने है। ल अब बालुवा कसरी बन्छ त? सिमेन्ट कसरी बन्छ? हामीले भन्यौँ तपाईँले लाइमस्टोन ल्याउनु पऱ्यो। लाइमस्टोन अब कच्चा पदार्थहरू सबै त्यसलाई कलेक्सन गरेर चाहिँ यसलाई चाहिँ अब फ्याक्ट्रीमा होइन के गर्ने त त्यसलाई चाहिँ प्रोसेसिङ गरेर मिक्सिङ गरेर त्यसलाई जलाएर होइन तताएर त्यसलाई चाहिँ अब टुक्राएर बन्ने हो भन्ने भनेको थियो हामीले सिमेन्टको कुरा चाहिँ। अब यो बालुवा भनेको के हो त? प्रकृतिमै पाइन्छ, प्रकृतिमै पाइन्छ। तपाईँहरू गाउँघरतिर हाम्रो ठाउँतिर सजिलैसँग पाइन्छ होइन, नदी खोलातिर होइन। यो कसरी हुन्छ भने तपाईँको ठुला ठुला चट्टानहरू हुन्छन्, ढुङ्गा होलान् होइन। हो त्यो ढुङ्गाको चाहिँ के हो त? एउटा मसिनो कण हो क्या, रूप हो क्या। यो चाहिँ टुक्रिँदै टुक्रिँदै गइसकेपछि यो बालुवाको फर्ममा आयो, ससाना कणहरूमा आयो भने यसलाई चाहिँ के भन्छौँ त? बालुवा भनेर भन्छौँ। कसरी उत्पादन कसरी हुने रहेछ यो भने चाहिँ ठुल्ठुला चट्टानहरूबाट ढुङ्गाहरूबाट टुक्रिएर बनेको एउटा के हो त? दानादार होइन, दानादार पदार्थ हो भनेर भन्छ। यसलाई चाहिँ बालुवा भनेर भन्छौँ। अब कस्तो, अब यसमा के पढ्नुपर्छ भने हामीले निर्माण कार्यमा कस्तो किसिमको बालुवा प्रयोग गर्ने त भनेर है। ल बालुवाको त साइज अनुसार फरक फरक होला होइन। हो अब के बुझ्ने भने यसलाई चाहिँ किन एग्रिगेट भनिएको हो त है। अब तपाईँले के बुझ्नु पर्यो भने जुन अब ठुल्ठुला चट्टानहरूबाट ढुङ्गाहरूबाट टुक्रेर बनेको एउटा मसिनो कणलाई चाहिँ बालुवा भन्यौँ। अब त्योभन्दा अलिकति ठुलो कणलाई के भन्छौँ त हामी? गिट्टी भनेर भन्दै त हो नि। त्यो पनि के हो त? त्यस्तै रकबाटै टुक्रिएर बनेको एउटा के हो त? निर्माण सामग्री हो नि त। त्यसलाई चाहिँ हामी कङ्क्रिट बनाउनको लागि युज गर्छौँ। ल त्यही भएर त्यसलाई उसलाई चाहिँ कोर्स एग्रिगेट भन्ने, यसलाई फाइन भनेको मसिनो हुन्छ, त्यही भएर है। ल यति कुरा भनेको चाहिँ हामी परिभाषा दिँदाखेरि धेरै तरिकाले दिन सक्छौँ बालुवा भनेको के रहेछ भनेर है। होइन त सेन्ड स्टोन अथवा अन्य ढुङ्गाबाट टुक्रिएर बनेको मसिनो कणलाई बालुवा भनिन्छ होइन। यो सिमेन्ट मसला वा कङ्क्रिट बनाउन आवश्यक पर्ने के हो त? निर्माण सामग्री हो भनेर भन्न सक्छौँ। प्रयोग के केमा गर्ने त बालुवालाई चाहिँ है। ल बालुवालाई के के काम गर्छौँ त? अब हामीले गरिराखेका हुन्छौँ होइन। सिमेन्ट मसला बनाउनका लागि मोटार बनाउन गर्छौँ, कङ्क्रिट तयार गर्न गर्छौँ, ढलानमा प्लास्टर गर्न गर्छौँ है, गर्छौँ नि है। ल यो त भन्नै परेन यो कुरा त। अब बालुवाको विशेषताहरू हेर्दाखेरि के के हुन्छ त? ल हेर्नु त अङ्ग्रेजीको नाम भनेको फाइन एग्रिगेट हो, बुझ्नु पर्यो। आकार कति हुन्छ त? साइज है, यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। ल यो च्याप्टर यो टपिकबाट यसलाई 5वटा स्टार दिनुहोस्, किनभने यो धेरैचोटि सोधेको क्वेसन हो। फाइन एग्रिगेटको साइज कति हुन्छ भनेर, कोर्स एग्रिगेटको कति हुन्छ भनेर पनि सोध्छ, देखि 75 mm सम्म भनेर अहिले हामी पढ्छौँ है। यो चाहिँ के हो त? यो कोर्स एग्रिगेट भनेको गिट्टी भनेर भन्छ नि हाम्रो बोलीचाली भाषामा। ल गिट्टी भनेर, ल गिट्टीको यो माथिको बालुवा हो, फाइन एग्रिगेट भने बालुवा है। यसको साइज यति हुन्छ, यसको चाहिँ अब अहिले हामी पढ्छौँ 4.75 देखि 75 mm सम्म भनेर, त्यो भयो। अब यो आकारको कुरा आयो है। त्यसपछि डेन्सिटीको कुरा आउँदाखेरि 1600 देखि 88 केजी प्रति घनमिटर, खासै सोध्दैन, यो सोध्यो भने कहिलेकाहीँ याद गर्नु होला यो घनत्व। अब अशुद्धता हेर्नु त, यो पनि धेरैचोटि सोधेको छ। ल यो बालुवा के छ त? एकदम सफा छ है। अब यसमा हेर्नु त अशुद्धता भनेको के हो भने अघुलनशील पदार्थहरू, माटो, झारपात, कसिङ्गर होइन, यो 5% भन्दा बढी हुनु हुँदैन यसमा चाहिँ है। ल हेर्नु त यसमा यदि झारपात छ, माटो छ, कसिङ्गरहरू छ भने यदि त्यस्तै हामीले निर्माण कार्यमा यसलाई प्रयोग गरिदियौँ भने के हुन्छ त? त्यो केही समयपछि त्यसको आयु सकिन्छ, त्यो कुहिएर जान्छ, त्यहाँ क्र्याकहरू देखा पर्न सक्छ होला, संरचना कमजोर हुन्छ होइन।
जति टिक्नुपर्ने त्यति नटिक्ला नि है। त्यही भएर संरचनालाई बलियो बनाउनको लागि के चाहिन्छ त, यसमा झारपात कसिङ्गर माटो होइन, झारपात कसिङ्गर माटो यो चाहिँ हुनु हुँदैन। ल कति पर्सेन्ट हो भनेर बालुवा पनि यही हो, गिट्टी पनि यही हो है। बालुवा प्लस गिट्टी दुवैको एउटै हो, 5% भन्दा बढी हुनु हुँदैन, दुवैको याद गर्नु होला। ल परीक्षण विधि भनेको छ नि त। परीक्षण विधिमा चाहिँ के हुन्छ भने यस्तो, अब यसलाई चाहिँ एउटा चाहिँ सिपमा जालीमा चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ छान्ने, यसलाई सिभ एनालाइसिस भन्छ है। सिभ भनेको जालीद्वारा परीक्षण गर्ने है, त्यसलाई चाहिँ कुन विधिद्वारा परीक्षण गर्छौँ भने बालुवालाई चाहिँ सिभ एनालाइसिस है। प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा हेरौँ के हुन्छ त। बालुवा प्रयोग गर्नु अघि पानीले पखालेर माटो हटाउनुपर्छ। माटो भएको बालुवा होइन, झारपात भएको कसिङ्गर भएको प्रयोग गर्नु हुँदैन भनेको छु, किनभने त्यसको कारणले गर्दा संरचना कमजोर हुन सक्छ भन्ने हो। ल चम्किलो पदार्थ हेर्नु त माइका भएको बालुवा प्रयोग गर्नु हुँदैन भन्यो। किन माइका भएको बालुवा प्रयोग गर्नु हुँदैन त भनेपछि संरचना कमजोर हुन्छ, त्यही कारणले। जस्तो यो हेर्नु त, यो बालुवा छ, यो बालुवा चाहिँ अलिकति कुनै नदीतिरको बालुवा देख्नुहुन्छ, यहाँनिर टलक्क टल्क्या हुन्छ है, टल्कने सिसा जस्तै देखिन्छ, जसलाई हामी माइका भएको भनेर भन्छौँ। त्यस्तो भएको प्रयोग गर्नु हुँदैन, किनभने संरचना कमजोर हुनसक्छ, त्यही कारणले है। ल अरू केही पनि होइन। अब तपाईँले भोलि कन्स्ट्रक्सन साइटमा तपाईँले निर्माण भइरहेको साइटतिर जानुभयो भने जानुहुन्छ, त्यहाँ गइसकेपछि तपाईँले बालुवा हेर्नुहुन्छ कस्तो किसिमको छ, के छ, माटो छ कि छैन, झारपात छ कि छैन होइन, कस्तो छ, कुन काम भइरहेछ, त्यहाँ ढलान भइरहेछ कि प्लास्टर भइरहेछ कि के काम भइरहेछ, त्यो अनुसारको के अरे यो बालुवा छ कि छैन होइन, हो त्यो कुरा तपाईँले हेर्नु पऱ्यो। माइका भएको बालुवा छ कि माटो भएको छ कि होइन, साइज अनुसार छ कि छैन, अब त्यो कुराहरू बुझी हेर्नु पऱ्यो नि त। हामीले टेक्निकल मान्छे भइसकेपछि पहिला त थाहा पाउनु पऱ्यो कति अनुसार कति के हो, कस्तो प्रयोग गर्ने होइन, त्यो कुराहरू त बुझ्नु पऱ्यो होइन। यो प्रयोग गर्नु हुँदैन, यो प्रयोग गर्नुपर्छ भनेर भन्नु पऱ्यो। अब तपाईँले चाहिँ प्लास्टर गरिराख्नु भएको छ भने मसिनो बालुवा युज गर्नुहुन्छ होला, ढलान गर्नुभएको छ भने खस्रो बालुवा युज गर्नुहुन्छ होला होइन, मोटार बनाउने काम गरिराख्नु भएको छ भने अलिकति खस्रो गर्नुहुन्छ होला, प्लास्टरमा चाहिँ अलिक मसिनो गर्नुहुन्छ होला, त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। ल त्यो भयो। अब साइजको कुरा त अघि नै पढिसक्यो हामीले। इम्प्युरिटिज भनेको अशुद्धता 5% भन्दा कम हुनु पऱ्यो। टेस्टिङ भनेको हामी सिभ एनालाइसिसबाट गर्छौँ होइन, डेन्सिटी यो भइहाल्यो, साइज यो भइहाल्यो है। बालुवाको चाहिँ यी कुराहरू याद गर्नु होला। यसमा चाहिँ अब तपाईँहरूको याद गर्नै पर्ने भनेको के हो भने बालुवाको आकार, बालुवालाई अर्को के भनिन्छ त फाइन एग्रिगेट पनि भनिन्छ। कस्तो किसिमको बालुवा प्रयोग गर्ने, बालुवामा अशुद्धता भनेको माटो झारपात कसिङ्गर कति पर्सेन्टभन्दा बढी हुनु हुँदैन, 5% होइन, यो 5% वाला याद गर्नु पर्यो। साइज याद गर्नु पर्यो, धेरैचोटि सोधेको छ, 0.06 mm देखि 4.75 mm सम्मकोलाई बालुवा भन्ने, अथवा यसलाई चाहिँ फाइन एग्रिगेट पनि भन्छौँ होइन। ल त्यो कुरा बुझ्नु पर्यो, साइज याद गर्नु पर्यो होइन, साइज होइन, यो भनेको इम्प्युरिटिज भनेको चाहिँ यसलाई चाहिँ यो चाहिँ अशुद्धता पदार्थहरू चाहिँ यो कुन टेस्टिङ गरिन्छ त सिभ एनालाइसिस गरिन्छ भनेर याद गर्नु पर्यो है। यो तिन चारवटा कुराहरू तपाईँले याद हुनै पर्यो। अब क्वेसन बनाउँदाखेरि मैले यहाँ 4 5 6 क्वेसन बनाउन सक्छु यहीँनिरबाट होइन। के बनाउन सक्छु त, पहिलो भनेको चाहिँ बालुवालाई अर्को के नामले चिनिन्छ भन्यो भने फाइन एग्रिगेट है, त्यो भयो। अर्को चाहिँ बालुवा कसिङ्गर झारपात कति पर्सेन्टभन्दा बढी हुँदैन, 2%, 5%, 10%, 15%, 20% दिएर एउटा क्वेसन बनाउन सक्छु म, त्यो के भयो त 5% भयो है। अर्को भनेको चाहिँ बालुवाको साइज कति हुन्छ भनेर सोध्यो भने के भन्ने त हामीले, अथवा फाइन एग्रिगेटको 0.06 mm देखि 4.75 mm सम्म हुन्छ भनेर म एउटा क्वेसन त्यो पनि बनाउन सकेँ है। अर्को भनेको बालुवालाई कुन विधिद्वारा परीक्षण गरिन्छ भन्यो भने बालुवालाई चाहिँ परीक्षण गर्ने विधि भनेको के रहेछ त सिभ एनालाइसिस रहेछ। अरू अरू टेस्टहरू दिएर म तपाईँलाई एउटा क्वेसन हेर्ने बनाउन सक्छु होइन। त्यही भएर थ्योरी याद हुनु पऱ्यो राम्रो तरिकाले, यो हो भने हामीलाई प्रब्लम भएन। ल अब हामी मसला प्लस कङ्क्रिट बनाउनको लागि यसलाई प्रयोग गर्न सक्छौँ। बालुवालाई एभोइड भनेको कस्तो चिजमा चाहिँ यसलाई चाहिँ प्रयोग नगर्ने भन्न खोजेको कि भनेको चम्किलो बालुवा जस्तो माइका भएको बालुवा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ बालुवाको कुरामा हामी हेऱ्यौँ है। ल।